फूल प्रसाद हातमा लिएँ, ईश्वर भक्ति गाढा लाग्यो। बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिएँ, फर्किएँ घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ मुक्तकार रामकाजी कोने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा। हजुर।
आज हामी यो कार्यक्रम यहाँको मुक्तकबाट सुरु गर्छौँ, हुन्छ?
हजुर। कहिले स्वधर्मीले आएर सुस्तरी चलाए झैँ लाग्छ मलाई, कहिले अधर्मीले आएर बेसरी बजाए झैँ लाग्छ मलाई, कहिले स्वधर्मीले आएर सुस्तरी चलाए झैँ लाग्छ मलाई, कहिले अधर्मीले आएर बेसरी बजाए झैँ लाग्छ मलाई। अरूकै भाकल अनि इच्छाहरूमा बजिरहनु पर्ने, अरूकै भाकल अनि इच्छामा बजिरहनु पर्ने, बिचरा मन्दिरको घन्टी र मेरो भाग्य उस्तै बनाए झैँ लाग्छ मलाई। बिचरा मन्दिरको घन्टी र मेरो भाग्य उस्तै बनाए झैँ लाग्छ मलाई। हामी कति प्रयोग हुन्छौँ भन्ने अर्थमा।
ओहो है, कोही अधर्मीले बजाए जस्तो लाग्छ।
हजुर हजुर। अधर्मीले त बेसरी बजाउँछ, स्वधर्मीले सुस्तरी चल्दैन, त्यो पनि मैले अर्थ लगाइसकेँ।
हो, बिस्तार। ओहो, कस्तो
किनभने अधर्मीलाई त धर्म पनि धेरै गर्न शङ्ख घन्टी पनि धेरै बजाउनु पर्ला, यो अर्थमा। हजुर
सुन्दर, कस्तो मजाले के सुरुमै भन्न मन लाग्यो कि मलाई एकदम दृश्य आउने गरी।
हजुर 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 हजुर। मुक्तकको सुन्दरता भनेकै, ब्युटी भनेकै त्यही हो। पहिलोले उठान गर्छ, पहिलो पङ्क्तिले, दोस्रोले त्यसको विकास गर्छ, तेस्रोले ताक्ने काम गर्छ, के भन्न खोजेको, कहाँ हान्न खोजेको, अनि चौथोले चाहिँ झ्याम्मा हानेर त्यो चाहिँ एउटा झङ्कार पैदा गर्छ। यो चाहिँ मुक्तकको विशेषता हो। हजुर।
खास मुक्तक के हो?
थोरैमा धेरै भन्ने कला, काव्यकला, अर्थात् बिन्दुमा सिन्धु अटाउने कला हो। त्यसकारणले यो मुक्तकैमा एउटा परिभाषा मैले जानेको, मैले बुझेको मुक्तकमै राख्ने गर्छु म। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक।
ओहो,
व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। पोखिएको दुध पोखरीमा, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक। चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक।
वाह,
त्यस कारण व्यङ्ग्य मुक्तकको गहना हो, मुक्तकको चाहना हो। त्यस कारणले जति व्यङ्ग्य पस्किन सक्छ, चौथो पङ्क्तिले जति प्रहार गर्न सक्छ, जति एउटा यो धनुषको टङ्कार जस्तो, वीणाको झङ्कार जस्तो हो मुक्तकको चाहिँ चौथो पङ्क्ति।
ओहो, चार लाइनमा सब कुरा दिन सक्नु पर्यो हैन?
हजुर, अटाउनु। त्यही पनि मैले अघि भने नि, मेरो मुक्तकको परिभाषामा चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्ने प्रयास गर्छ, अथवा जति अर्थ्याउन सकियोस् त्यो पो मुक्तक। अर्थ्याएर नसकिने त्यति धेरै चाहिँ चार पङ्क्तिले आफूमा पूर्ण, फेरि न पूर्व उसको ऊ न पछिको उसको कुनैको सहारा चाहिँदैन, कुनै स्टोरी टेलिङ अथवा सिक्वेन्स चाहिँदैन, ऊ आफैमा परिपूर्ण एउटा चार पङ्क्ति हो मुक्तक।
चुनौती त धेरै हुन्छ है, किनभने चार लाइनमा सबै कुरा सक्न पर्यो।
सबै कुरा।
एकदम हुन्छ नि, मान्छेको दिमागमा पनि च्वाट्ट छुने गरी पनि हुनु पर्यो, व्यङ्ग्य पनि हुनु पर्यो।
हजुर।
चुनौती कतिको हुन्छ?
सिर्जनालाई आकारमा नापिनु हुँदैन, यसको बहुआयामिक भाव भनौँ अनि आयामहरूबाट हेरिनुपर्छ।
हजुर।
त्यस कारणले राम्रो मुक्तक लेख्न साँच्चीकै गाह्रै छ मलाई लाग्छ। हजुर।
हजुरको मुक्तकमा चाहिँ पीडा, आशा, माया, प्रेम सबै झल्किन्छ हैन?
हजुर
यो चाहिँ जीवनको प्रतिबिम्ब हो कि अलिकति साहित्यिक रणनीति पनि हो?
हजुर। अनि यसमा कस्तो हुन्छ भने विकृतिबाट नै सिर्जना निस्किन्छ अथवा विभिन्न उसबाट। हुन त सिर्जना भन्ने चिज, मुक्तक भन्ने चिज, किन साहित्यको जति नवरस भन्छौँ नि, हरेक रसमा मुक्तक पोखिन सक्छ, लेखिन सक्छ। त्यस कारणले राजनीतिलाई पनि अवेर गराउने काम एउटा राजनीतिप्रतिको व्यङ्ग्य, राजनीतिप्रतिको, किनभने स्रष्टाहरू त एउटा अपोजिसन पार्टी भन्छ नि, जहिले पनि जे भइरहेको छ त्यो जो जे विकृति अथवा जे विसङ्गति देखिन्छ त्यसले उसलाई पहिले छुन्छ र ऊ त्यसप्रति चाहिँ आफ्नो कलम चलाउँछ, आफ्नो भनाइ राख्छ।
कलम चलाउँछ।
त्यस कारणले स्रष्टाहरू चाहिँ र कलाकारहरू प्राय विपक्षी जस्तै हो, हरेक विसङ्गतिको, हरेक विकृतिको, हरेक समाजको, हरेक आर्थिक उसको र हरेक राजनीतिको। त्यस कारणले मुक्तक लेखनमा कुनै पनि विधा, कुनै पनि रस छुट्दैन। हजुर।
जस्तै लेखकहरूले नि भनौँ, साहित्यले अझ समाजलाई ऐना देखाउने हो या दिशा निर्देश गर्ने हो, के हो साहित्यको भूमिका केमा हुन्छ बढी?
साहित्य त अब कतिसम्म भने जस्तो हाम्रो महाकवि देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्रको भन्यो नि, उहाँले चन्द्रमा त पछि मान्छे पो पुग्यो त भन्नाले साहित्य स्रष्टा कविले चाहिँ कुन समय कुन कालको आफ्नो त लेख्छ नै त्यो वर्तमानको, तर भविष्यको नि द्रष्टा हुन्छ।
पुग्यो।
त्यस कारणले यो सबै चिजहरूमा हुन त लेखन भनेको चिज कतिलाई आफ्नो सुखान्त आफ्नो उसको लागि हो र पनि यसले समाजलाई दिने काम, औल्याउने कामहरू गर्छ। हजुर, सिर्जना त्यस्तो र मुक्तक पनि त्यही नै हो भन्छु म।
अब फेरि एउटा मुक्तक सुन्छौँ।
हजुर। नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र। नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र। अँध्यारो पर्दा जिन्दगीको उघार्नुपर्छ आफैले, अँध्यारो पर्दा जिन्दगीको उघार्नुपर्छ आफैले, चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र, चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ।
ओहो,
हजुर, यही नै हो अभिव्यक्ति हो। हजुर हजुर
कस्तो कस्तो राम्रो कि आफै तयार हुनु पर्यो, आफूलाई उज्यालो आफै लड्न पर्यो।
हजुर, आफ्नो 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 लडाइँ आफै लड्ने हो
मेरो बारेमा अथवा मेरो पक्षमा कसैले बोलिदेला भनेर निरीह भएर बस्नु भएन,
भन्ने होइन, आफ्नो लागि आफैले भन्यो नि। अघि नै नुनको उदाहरण दियो आँसुसित, त्यो पनि सम्भव भएन होइन।
सम्भव भएन।
अनि खारियो भयो सुन पनि सजिलो छैन, बनिँदैन, हुँदैन होइन।
खार्दैमा सुन
त्यस कारणले प्रयास रहनुपर्छ कि जीवन आफैमा एउटा चक्रव्यूह हो, लड्दै जाने हो, गर्दै जाने हो, यस्तै हो।
अर्का लड्दैपछि म हिँड्छु भनेर बसेर सम्भव छैन।
लडेर सम्भव छैन। हजुर, आफ्नो काम आफै गर्नु पर्यो, अर्थात् आफ्नो लडाइँ आफै लड्नु पर्यो। हजुर
यहाँ नेपाल मुक्तक प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिले पनि अध्यक्ष नै हुनुहुन्छ होइन?
हजुर, अहिले जसमा हजुर 70 सालमा खडा भयो, अहिले 12 वर्ष भयो पुरा।
कति 2070 सालमा स्थापना गर्नुभयो।
हजुर,
किन आवश्यक ठान्नुभयो यो प्रतिष्ठान स्थापना गर्नको लागि?
मेरो दुईवटा सङ्ग्रह आइसकेका थियो, मुक्तक मेला र मुक्तक मन्त्र। त्यसपछि हाम्रो रमेश पौडेल भाइले, उहाँले रेडियो नेपालमा यो बिम्ब प्रतिबिम्ब 18-19 वर्ष भइसकेको थियो त्यो चलाउनु। दाइ एउटा यो मुक्तक लेखनमा मुक्तक कसरी चिन्ने भन्ने कुरा नै समस्या जस्तो देखियो। भन्नाले हाम्रो शास्त्रीय उसले परिभाषामा पनि हामीलाई के भन्छ भने लघु कविताहरू जति मुक्तक हो भनिदिने, अनि यतापट्टि आएर लेखनमा पनि दुई पङ्क्तिको के अरे ऊ पनि मुक्तक, तीन पङ्क्तिको नि मुक्तक, 9 पङ्क्तिको नि मुक्तक भन्दा मुक्तक चिन्ने कसरी?
हजुर
त्यस कारणले यो मुक्तकलाई चाहिँ चट्ट चिनिने एउटा चाहिँ राजमार्ग भनौँ अथवा एउटा के अरे यो हाम्रो रचना विधान चाहिँ एउटा चाहिँ केही उपायहरू गरौँ जसले कि एउटा मुक्तकलाई टाढैबाट चिनियोस्, मुक्तकलाई अरूभन्दा मुक्तक अलग होस्।
हजुर
जस्तो सबै लघु कविता मुक्तक भन्दा अब त्यसमा भन्दाखेरि त तपाईँ ताङ्का, हाइकु यो सबै हामी दुई पछि चौपाया यो ऊ क्या कुण्डली सबै नै मुक्तक भइदियो भने त उनको सबैको आफ्नो आफ्नो नाम छ। किन भन्ने भने चाहिँ रामप्रसादको अनुहार रामप्रसादको जस्तो छ, श्यामको अनुहार श्यामको जस्तो, त्यस कारण राम र श्याम अलग्गै छुट्टिए जस्तो चिनिए जस्तै मुक्तकको एउटा आफ्नो आकार प्रकार पनि प्रष्ट हुनु पर्यो।
जस्तो
मुक्तक सधैँ आफ्नो स्वरूप प्रष्ट नभइकन बेरूप भएर बस्न सक्दैन भनेर हामीले के छ भने एउटा रुबायती शैलीलाई हामी अँगाल्ने, जसको हाम्रो यहाँ नेपाली साहित्यमा पहिलो प्रयोगकर्ता भीमदर्शन रोका, हामीले बडो सम्मानका साथ उहाँको नाममा अहिले पुरस्कारै राखेका छौँ, भीमदर्शन मुक्तक पुरस्कार भनेर उसको।
त्यस कारणले के भने उनको आदर्श जुन शैली छ हाम्रो यो रुबायत शैलीको मुक्तक, यसलाई चाहिँ एउटा मापदण्ड बनाऊ र योभन्दा दायाँ बायाँ बकिन चाहिँ भएन मुक्तक भनेर त्यो आवश्यकता महसुसले चाहिँ नेपाल मुक्तक प्रतिष्ठानले चाहिँ मुक्तक रचना विधान भनेर डाक्टर लक्ष्मण गौतमज्यूको कार्यपत्रमा पोखरामा बृहत चाहिँ हामीले मुक्तक भेला गरेर देशभरिका, त्यसमा हाम्रो उसमा चाहिँ त्यस बेलाको हामी भाग्यमानी थियौँ।
हजुर।
त्यस बेला रत्न शमशेर थापा, हाम्रो राजेन्द्र थापा, चेतन कार्की, सरू भक्त लगायत सम्पूर्ण चाहिँ स्रष्टाहरू पनि त्यो एउटा विहङ्गम उसमा चाहिँ त्यो कार्यशालामा छलफलमा गएर त्यसपछि समूहगत निर्णयले चाहिँ पोखरा घोषणापत्र 2070 साल मुक्तकको रचना विधानबाट हामी घोषणापत्र निकाल्यौँ र त्यही उसलाई चाहिँ आदर्श मानेर त्यही लेखन शैलीलाई हामी चाहिँ गरिरहेका छौँ। र आज खुसी लाग्छ आजको दिनमा कि मुक्तक अब चतुष्पदीय राजमार्गमा हिँड्यो पनि होइन, कुदिसक्यो, धेरै अगाडि गइसक्यो र सबैभन्दा यो खास गरी सामाजिक सञ्जालको साथ पाएपछि सबैभन्दा फस्टाएको, मौलाएको, सबैभन्दा चाहिँ लोकप्रिय भएको विधा नै मुक्तक हुन पुगेको छ।
छोटो मिठो चुट्ट परेको सुनौ सुनौ लाग्ने होइन, त्यही भएर पनि मुक्तक लेख्न चाहने जो नयाँ पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूले सबैभन्दा पहिला के सिक्न जरुरी छ?
छिटो। हजुर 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 हजुर।
शिल्प सिक्ने या संवेदना सिक्ने अथवा के सिक्ने?
होइन, यो यस्तो छ, मुक्तकको एउटा जुन अघि हामीले भन्यौँ रचना विधानमा हामीले उ गऱ्यौँ, 5 बुँदे घोषणापत्र छ हाम्रो। र किनभने त्यो जुन AABA भनेर हाम्रो माथि दुई पङ्क्ति र तेस्रो चौथो पङ्क्तिमा चाहिँ तुकान्त र बिचको चाहिँ फ्री भर्समा अथवा
हजुर।
तुकविहीन जुन किसिमले हामीले उ गऱ्यो, त्यो एउटा शैलीलाई पहिले दिमागमा उहाँहरूसित त्यो चाहिँ हुनु पर्यो, त्यो अवधारणा मुक्तको शैलीगत रूपमा। त्यसपछि चाहिँ उठान कसरी गर्ने, सबभन्दा पहिलो पङ्क्तिले विषयको उठान पङ्क्तिले, र फेरि कसो हुन्छ भने तपाईँको चौथो पङ्क्ति चाहिँ पहिले दिमागमा बुनिसकेका हुनुपर्छ।
पहिलो पङ्क्तिले।
यदि अब आफ्नो आफ्नो शैली होला नि, तर म चाहिँ सबभन्दा दिन खोजेको कुरा चाहिँ चौथो पङ्क्तिलाई पहिले आफ्नो दिमागमा ल्याउँदा राम्रो हो।
हजुर।
मैले के चिज झार्न खोजेको, के चिज झार्न खोजेको, के चिजलाई ताकेको, त्यो गर्न सक्नु पर्यो। अनि त्यसपछि त्यसका लागि उठान कहाँबाट गर्ने, पहिलो पङ्क्तिले उठान गर्ने भन्ने मैले अघि नै पनि सानो निवेदन गरिसकेँ। पहिलो पङ्क्तिले चाहिँ त्यो विषयवस्तुलाई ठ्याक्क उठान गर्ने, के त चौथो पङ्क्तिको उठान, त्यसपछि दोस्रोमा ल्याएर त्यसलाई अझ अलिकति माथि उठाउने भन्नाले जस्तो सिम्पल भाषामा भन्दाखेरि हामीले धनुष कान चलाउने कुरा भन्छ नि, पहिलो पङ्क्तिले धनुष उठाउने काम गर्छ, दोस्रो पङ्क्तिले काँडा लिएर यसो राख्ने काम गर्छ धनुषमा, उसमा तन्काउने, तेस्रो पङ्क्तिले ताक्ने काम गर्छ, अनि चौथो पङ्क्तिले सट्ट हानेपछि खुत्रुक्क झर्नु पर्यो, त्यो सिकारीको सिकार झरे जस्तै हामीले भन्न खोजेको स्रष्टा अथवा मुक्तकारले भन्न खोजेको चौथो पङ्क्तिले छर्लङ्ग पार्नुपर्छ र त्यही नै मुक्तकको एकदम कलाकारिता हो र शुद्ध काव्यकारिता हो लाग्छ मलाई मुक्तकको चाहिँ।
हजुर। चौथोले ओहो। यहाँले यहाँको जीवनलाई होइन यदि एउटा मुक्तकमा बाँध्नु परे के भन्नुहुन्छ?
मुक्तकमा अब यो एउटा मुक्तकको परिभाषाले सबै बाँध्न त असम्भव हो यो कुरा होइन।
रहे पनि यसो कहिले कहिले आफूलाई पनि त लेख्नु भयो होला नि।
अब त्यो कस्तो भन्छ भने जिन्दगीको बारेमा सानो राखिहालौँ, तपाईँले विषय उठान गरिहाल्नुभयो। तेरो मेरो भन्दै लडिने मुद्दा र जिकिर न हो जिन्दगी, जिउन जान्नेलाई त मस्त फकिर न हो जिन्दगी। तेरो मेरो भन्दै लडिने मुद्दा र जिकिर न हो जिन्दगी, जिउन जान्नेलाई त मस्त फकिर न हो जिन्दगी। जन्म र मृत्यु बीचको अनिश्चित यात्रा रहेछ आखिर, जन्म र मृत्यु बीचको अनिश्चित यात्रा रहेछ आखिर, कहिले बिलाउँछ कहिले बिलाउँछ थाहै हुन्न धुवाको लकिर न हो जिन्दगी, थाहै हुन्न कहिले बिलाउँछ धुवाको लकिर न हो जिन्दगी।
ओहो,
हजुर, मेरो धारणा चाहिँ जीवनलाई यो बारेमा।
लास्टमा
तपाईँ विषय उठाइहाल्नु भयो भने मलाई एकछिन खोज्न पनि पर्यो त्यो सम्झ। हजुर,
अन्त्यमा धुवाको।
धुवाको लकिर नै एउटा उसमा जान्छ, अनि जीवन र मृत्यु बीचको अनिश्चित यात्रा रहेछ आखिर, थाहै हुन्न कहिले बिलाउँछ, धुवाको लकिर न हो जिन्दगी। जिउन जान्नेलाई त फेरि मस्त फकिर मस्त जाले मोज हाँसेरै खुसीले बिताइरहेको छ होइन।
हो नि,
अनि तर फेरि पनि उसले तेरो र मेरो भन्दै लडिने मुद्दा र जिकिर नहो जिन्दगी मैले भनिसकेँ पहिलो पङ्क्तिमा।
हो नि, हो नि।
भन्न खोजेको नि जहिले पनि तेरो मेरोको लडाइँ चलिरहन्छ, तर केही टोली यस्तो छ जो मस्त फकिरले आफ्नो जिन्दगी हाँसी खुसी मजाकमा बिताइरहेको छ, त्यो पनि जिन्दगी।
तर के गर्नु, अन्त्यमा मर्नु नै छ।
अन्त्यमा त तर थाहा यो जन्म र मृत्यु बिचको अनिश्चित यात्रा रहेछ आखिर, कहिले बिलाउँछ थाहै हुन्न कहिले बिलाउँछ, धुवाको लकिर न, धुवाको लकिर यति माथिसम्म देखिन्छ नि, त्यसपछि कहाँ त्यो बिला।
हो नि, त्यो अवस्थामा पुग्छौँ हामी, होइन?
यस, यो चाहिँ जीवनको एउटा पद।
तर पनि तछाड मछाड त्यो छ।
हजुर, त्यो त चाहिँ तेरो मेरो लड्ने भन्ने भनिसक्यो पहिलो पङ्क्तिमा, तछाड मछाड छँदैछ।
त्यही त आइसक्यो।
त्यो पछि मस्त भएर जिउने फकिर साधुहरू पनि एउटा फकिर लाइफ भन्ने नि साधुलाई मात्रै भनेको होइन कि यो एउटा जसले जिउने कला आर्ट अफ लिभिङ जोसँग छ, किन टेन्सन बोकेर हिँड्ने भन्ने बन्धुहरू पनि हुनुहुन्छ नि, त्यो पनि लाइफ हो।
कार्य सिलसिलाको कुरा गर्ने हो भने पर्यटन व्यवसायी हुनुहुन्छ, होइन?
हजुर
लामो समयदेखि पर्यटन व्यवसाय गर्दै आइराख्नु भएको छ।
हजुर,
अब साहित्यमा पनि यति धेरै लागि पर्नु भएको छ, अझ यो मुक्तकलाई, होइन,
मुक्तकमा नै म चाहिँ केन्द्रित एउटा मेरो विषय त्यो छ। हजुर,
एकदमै अघि बढाउनको लागि लामो समयदेखि लागि पर्नु भएको छ, समर्पित हुनुभएको छ, होइन?
समर्पित भएर। हजुर हजुर,
यहाँलाई साहित्यले के दियो, होइन? अनि यहाँले साहित्यलाई के दिन सक्नुभयो अथवा मैले के दिन सकिनँ, मैले अझै यो चाहिँ साहित्य क्षेत्रमा यो चाहिँ गर्न बाँकी छ जस्तो केही लाग्छ?
मैले केही गर्न सकिनँ त्यो मसँग, किनभने म कोने गुरुङको छोरो हो, मेजर नेपालीमा चाहिँ ब्याचलर गरेको हो।
हजुर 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 हजुर।
तर त्यो व्यक्तिले रचनाको उसमा त्यो, किनभने साहित्यप्रतिको रुझान भएर मैले त्यो मेजर नेपाली ल्याएको हो। तर त्यो मेजर नेपाली लिएको मान्छेको खोइ त आज सिर्जना छैन नि त। अनि साह्रै अति भयो भने मेरो यो मुक्तक एउटाले चाहिँ म चाहिँ अँगाल्छु, म चाहिँ एउटा समर्पित भएर लाग्दा राम्रो हुन्छ कि भन्ने त्यो ऊ हो। अब रह्यो साहित्यले के गर्यो भन्ने कुरा, मलाई किन मेरो लागि मेरो व्यवहारिक जीवनमा र मेरो व्यावसायिक यो पर्यटन उसमा हेर्दा पनि साहित्यले मलाई लगामको काम गरेको अनुभव गरेको छु। किनभने अघि नै भने नि तछाड मछाड हुन्छ, व्यापारमा होस् जागिरमा होस् जहाँ पनि त्यो चाहिँ एउटा कम्पिटिसन त लाइफमा छ। तर त्यो तछाड मछाडको अवस्थामा पनि आफूलाई हो योभन्दा बढी त म जानुहुन्न, योभन्दा बढी त मैले गर्नुहुन्न, एउटा हुन्छ नि एउटा सीमाहरू हुन्छ, ऊहरू हुन्छ, अर्कालाई दुःख दिने, अर्कालाई अघि बढ्नुको नाममा अरूलाई कुल्चिन उजान खोज्ने, यो सबै धेरै ऊहरू देख्न पाइन्छ। स्पेसली झन् व्यवसायमा त कुरै नगरौँ। त्यस कारणले त्यो पाटोमा मलाई के छ भने भयो उसले साह्रै आफ्नो के भन्छ आफ्नो नियत अथवा आफ्नो इच्छा देखाइसकेपछि त्यो फिल्डमा छुँदैन अथवा त्यो काम उसैले गरोस्, त्यो फाइदा उसैले ल्याओस्, मलाई यतातिर भने किन त्यो कमलो मन के मैले के भने साहित्य स्रष्टा त सिर्जना त भावनाबाट निस्किने, मनबाट निस्किने उद्गार हो।
हो
तर लेख्नमा मात्रै उद्गार भावनामा लेख्न, तर त्यो केही न केही चरित्रमा पनि आउँदो रहेछ क्या।
हो
अनि त्यो आउनेले गर्दा मलाई चाहिँ यता यता व्यावसायिकतापट्टि नराम्रो नगर, अर्काको ऊ चाहिँ उसमा हन्ती नगर, यो भन्ने खालको चाहिँ मका त्यो एउटा चेतना चाहिँ साहित्यले दिएको चेतनाले मलाई त्यो हुनुको नाममा हुने नहुने गर्न चाहिँ मलाई चाहिँ लगाम को काम गरेको चाहिँ मैले साहित्यको फाइदा चाहिँ मैले त्यो उसमा मलाई मेरो लागि मेरो व्यावसायिकतामा मेरो व्यवहारमा चाहिँ साहित्य मेरो लागि लगाम भएर आएको छ।
है।
त्यसमा म एकदम एकदम कन्भिन्स छु, एकदमै।
अनि यो जब लेख्न सुरु गर्नुभयो, होइन, सृजना गर्न सुरु गर्नुभयो, लेख्न सुरु गरिसकेपछि चाहिँ कुनै बेला लेख्नै मन नलाग्ने, होइन,
हजुर,
एकदमै हुन्छ नि कुनै क्षण भो अब म लेख्दिनँ भन्ने त्यस्तो आयो? लेख्दा चाहिँ जस्तो काममा जसरी आयो नि, होस् उसैले गरोस् भन्नुभयो नि, त्यस्तै लेखनमा चाहिँ आयो कि आएन?
लेखनमा त्यस्तो होइन, लेखन सहज पनि होइन, लेखन लेख्छु भनेर पनि लेखिँदैन। मैले यो कसो नि मुहान हो कि भुल्का हो, पानीको मूल हुन्छ नि, त्यो ठ्याक्क कहिले आउँछ कहिले लेख्छु भन्दाखेरि महिनौ दिन 15 दिन आइदिँदैन, कहिले फेरि हरेक उसमा चाहिँ गर्दा इन्सपाइरेसन एउटा त्यो मूल आइरहेको विषयले छुन्छ कि यो विषय त लेख्न पाएँ, यो कुरा त हिँडिरहँदा कुनै दृश्यले लोभ्यायो, कुनै दृश्यले तर्सायो, ओहो यो त यस्तो देख्यो, यसलाई त उतार्नुपर्छ। अनि ती चिजहरूले चाहिँ इन्सपायर गर्छ, त्यसले चाहिँ हामीलाई चाहिँ उद्वेलित गर्छ। त्यसपछि सिर्जना त्यसरी आउने हो। त्यस कारणले सिर्जना भन्ने उसमा चाहिँ म सजिलो पनि भन्दिनँ र लेख्छु भने लेखिँदैन र के अरे लेख्दिनँ भन्दा पनि आइदिन्छ र एउटा ऊ चाहिँ निस्क।
आएपछि लेखिन्छ,
त्यस कारणले यो आजकल बुझ्ने भाषा के मुड भन्छ नि, अथवा कहिले के अवस्था बन्छ आफ्नो उसको, त्यसमा भर पर्छ जस्तो।
भर पर्छ।
हजुर,
जस्तै नि यहाँले आफैले लेखिएको रचनाले आफै भावुक हुनुभएको अथवा आफै रुनुभएको छ कि छैन?
पक्कै हुन्छ त्यो हो।
है, कुनै याद छ?
भावले हामी जब उद्वेलित हुन्छौँ, हाम्रो त्यो मुहान, हाम्रो त्यो उसको चाहिँ आउँछ र त्यसमा छोएपछि हामीले लेख्ने हो।
हजुर।
अनि त्यसले गर्दा त्यो शब्दहरू कहिलेकाहीँ यस्तो मिठो चाहिँ ऊ चाहिँ जो आफ्नो उसलाई चाहिँ भावनालाई आकार दिने जुन शब्दले ठ्याक्क चाहिँ सिर्जनामा ठ्याक्क गरेर आउँछ र त्यो भावनाले अति नै त्यो शब्द पनि मिल्ने र आफ्नो भाव र त्यो शब्दको आकार मिल्न जाँदाखेरि आफै दङ्ग पर्छु। कहिलेकाहीँ त त्यो आफ्नै सिर्जनालाई पनि यसो ढोग्नु त म रुनी भन्नु छ, म त कहिलेकाहीँ त कस्तो राम्रो लेखेको यसो मै पनि खान्छु ढोग्छु पनि त्यो मुक्तकलाई,
ओहो, ल ल एउटा सुनौँ न त्यसो भए।
त्यो मुक्तकलाई चाहिँ त्यस्तो छ। अब समस्या के हो भने सबै मुक्तक कण्ठ हुँदैन, तर पनि अलिकति प्रेमिल छ यो।
हो। अच्छा।
कहिले कहाँ भेट भयो तिथि मिति थाहा छैन, तिमी बाहेक यो मुटुमा सित्ती मिति थाहा छैन भन्छ।
ओहो
कहिले कहाँ भेट भयो तिथि मिति थाहा छैन, तिमी बाहेक यो मुटुमा सित्ती मिति थाहा छैन।
ओ
मूर्तिले मन्दिर बन्छ पिरतीले घर, मूर्तिले मन्दिर बन्छ पिरतीले घर, बसाउँ है घरबार आजै रीतिथिति थाहा छैन, बसाउँ है घरबार आजै रीतिथिति थाहा छैन।
ओहो, पिरतीले घर। ओहो,
यो कहिलेकाहीँ शब्द आफै मिलेर आइदिन्छ त्यो तर त्यस कारण यो प्रेमिल पनि ऊ छ।
कति राम्रो।
एउटा रमाइलो पनि राख्छु मलाई, धेरै साथीहरूलाई मनपर्ने दाइको हुन त एउटा त साह्रै चुइङ्गमवाला छ, त्यो त झन् एकदम कडा छ अलि ऊ, तर एउटा चाहिँ यो के अरे कसमवाला चाहिँ धेरैले भन्छ।
हजुर हजुर।
सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई।
ओहो।
हुने नै भयो, सुन्नुहोस्। सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। कसम खाँदा खाँदा अब त यस्तो भइसके, कसम खाँदा खाँदा अब त यस्तो भइसके, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ।
ओहो।
यो रोमान्टिक रमाइलो उसमा। त्यस कारणले यो सिर्जना हो, विभिन्न विषय विभिन्न पक्ष विविध उसमा हुन्छ। तर मुक्तकले मलाई जे जति सन्तुष्टि दिइरहेको छ अथवा मैले पाइरहेको छु, म त अहिले भाइ बहिनीको पुस्ता जुन हामी होस्टे पुस्ता भन्छौँ, अहिले हैँसे पुस्ता नै हामीलाई पछ्याएर मुक्तकलाई माया गरी यति भाइ बहिनीहरू आइदिनु भएको छ। अहिले त हुँदा हुँदा तपाईँको सानो हाम्रो देश दुखेको बेला मुक्तक मेला भन्ने हामी मुक्तक प्रतिष्ठानले टिकट मुक्त गरेर प्रधानमन्त्री राहत कोषमा दार्चुलाको बाढी पीडित 70 सालदेखि लिएर 72 सालको भुइँचालोदेखि लिएर यो सिन्धुपाल्चोकको पहिरो बनसागु महावीरलाई मद्दत गर्नेदेखि हामी त्यो गर्थ्यौँ। र एउटा सिर्जनाले स्रष्टाले सिर्जनाबाट सहयोग पनि एउटा हामीले त्यो पनि एउटा सुरुवात गऱ्यौँ मुक्तकको उसमा उसमा।
हजुर।
अनि अहिलेको भाइ बहिनीहरू मलाई खुसी लाग्ने चाहिँ के भने अहिले त फोटोमा मुक्तक कम्पिटिसन मतलब प्रतियोगिता गर्छ कि एउटा फोटो पठाइदिन्छ, अन्तर्राष्ट्रिय उस लेभलमा जान्छ, त्यसको हरेक उसमा हेर्छ, त्यो उसमा आइरहेको छ। एउटा शब्द एउटा सबैसित सापट ल्याएर उपहार ल्याएर त्यो शब्दमा मुक्तकको उस चाहिँ आइराखेको छ।
आहा।
अब हाम्रै पनि ब्रेल लिपिमा मुक्तक, मेरै मुक्तक छ, मुक्तक मोह
मलाई त्यो कुरा जोड्न मन लागेको थियो, मैले छुटाइरहेको थिएँ होइन
प्रकाशनमा गएछ भने मुक्तक आज कहाँ पुगेन भन्नु मन लाग्छ क्या मलाई। मुक्तक कति लेखिएको छ, कति लोकप्रिय भएको छ भन्न मात्रै खोजेँ मैले। मुक्तकमा समर्पित संस्थाहरू पनि यसरी भाइ बहिनीहरू हैँसे पुस्ता आउँदाखेरि र उहाँहरूको लेखन फेरि यति तिखर छ, यति चोटिलो छ, यति मिठो छ र मैले यही तपाईँको कार्यक्रममा भाइहरूको सम्पूर्ण भाइ बहिनीहरूको पनि तारिफ गर्न चाहेँ।
है।
Thank you भाइ बहिनीहरू सबैले यसरी मुक्तकलाई माया गरिदिनु भएको छ। हामी चाहिँ साह्रै चाहिँ गौरव चाहिँ महसुस गरिरहेको छ यति बेला अझै अग्रज स्रष्टाको हैसियतले। हजुर।
अन्तिममा एउटा प्रश्न सोधेँ।
हजुर।
मुक्तक लेख्नुहुन्छ है, कति प्रेमिल प्रेमिल मुक्तकहरू छन्, त्यो नि युवा अवस्थामा लेखिने मुक्तक र अहिलेको अवस्थामा लेखिने मुक्तकमा फरक पाउनुहुन्छ?
हजुर हजुर सही। फरक केही फरक पर्दैन, किनभने मन त मेरो नेपाली हो भने जस्तै मन त सबैको मनै हो नि।
पर्दैन। मनै हो।
मनको कहाँ छेकबार छ, मनलाई कुन चाहिँ उमेरले छेक्छ, कुन चाहिँ उसले सिमानाले छेक्छ, सानो सिमानाले छेकिँदैन। त्यस कारण मन त्यही त स्रष्टा हुनुको रमाइलो पाटै, सबैभन्दा मिठो पाटै यही हो। तपाईँ जति पनि जहिले पनि तपाईँको आफ्नो प्रेमिल उद्गार, आफ्नो उस जहिले पनि राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यस कारणले यो उमेर छेकमा यो खालि उमेर भन्ने चिज त आज ऊ छ भने यो एउटा औँलामा गर्ने चिज मात्रै हो उमेर त।
हो, कस्तो राम्रो कुरा आयो नि त।
त्यस कारणले यो ऊ चाहिँ के अरे हामी कति बाँच्यौँ होइन, कसरी बाँच्यौँ हो।
आहा, हस्,
त्यस कारणले यो कसरी बाँच्यो भने साहित्यले यसरी बाँच्यो भने यस्तो यस्तो फुका छ। आज मैले मुक्तक नलेखेको भए, लेख्नु नगरे तपाईँसित परिचय नै हुने थिएन, यति राम्रोसित सबै दर्शकमाझ पुग्न पनि पाउने थिएन। त्यो केले सम्भव भन्दा त यो मुक्तकले, यो मनमा मुक्तक थियो, यो मुखमा रुझान थियो मुक्तकप्रति, साहित्यप्रति लेखेँ अनि सबैका जान्न पाएँ, सबैका पुग्न पाएँ।
सृजना
अनि सम्पत्ति त लुगाउनु पर्छ, सिर्जना त देखाउन पाइन्छ।
देख, ओहो हो नि।
यो ठुलो कमाइ हो जिन्दगीको।
आहा, सम्पत्ति सधैँभरि लुकाउनु पर्यो,
लुकाउनु पर्छ ढुकुटीमा, कहाँ छ कति छ थाहा पाउलान् भन्नुपर्छ। तर सिर्जना
डराउँदा डराउँदै बिरामी हुन्छ।
सिर्जना भनेको यसरी देखाउन पाइने चिज, यसरी अरूलाई पनि आह्लादित, आफू त आह्लादित भए भए अरूलाई पनि आह्लादित गर्न पाउने चिज। त्यस कारण सिर्जनाको कुनै मूल्य छैन, अमूल्य छ।
छैन। हस्, यहाँसँग संवाद गर्न अझ यति मिठा मिठा मुक्तक सुन्न धेरै मन थियो होइन, तर हामीसँग समय एकदम छोटो छ।
हजुर हजुर हजुर,
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो यसरी एकैचोटि यतिका हाम्रो नेपाल टेलिभिजनको मार्फत, हाम्रो अन्तर्ध्वनि कार्यक्रमको मार्फत है यति धेरै श्रोतामाझ पुग्ने अवसर दिनुभयो। यो अवसरका लागि मिनु बहिनी लगायत सम्पूर्ण हाम्रो नेपाल टेलिभिजन टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सबैमा, नमस्कार।
नमस्कार।
हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुक्तककार रामकाजी कोने। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।